अस्ट्रेलियामा एउटा नेपाली चेलीले आफूमाथि भएको अन्यायलाई फेस गरी हालचालै ठुलो जित हासिल गरेको छिन्। यो कथा हो विप्लवी मगरको, जो अस्ट्रेलियाको सिडनीको एउटा म्याड मिक्स भन्ने रेस्टुरेन्टमा काम गर्थिन्। उनको अनुसार उनी काममा आफ्नो बसबाट सेक्सुअली हरास यानि यौन दुर्व्यवहारको शिकार भएको थिइन्। 62 वर्षको शेरखान भन्ने मान्छे, जसले चाहिँ त्यो म्याड मेक्सको फ्रेन्चाइजी ओन गर्थ्यो, उसले विप्लवीलाई नाना थरीको सेक्सुअल कमेन्ट गर्थ्यो र उसको शरीरको अङ्ग अङ्गको बारेमा पनि कमेन्ट गर्थ्यो। त्यति मात्र होइन, कति पटक त उसले विप्लवीलाई आफ्नो गाडीमा कामको बहानामा सँगै जान लगाएर आइप्याडमा पोर्न भिडियो पनि देखाउन खोज्दो रहेछ र साथसाथै उसलाई सेक्स टोयहरू देखाएर उसलाई टच पनि गरेको रहेछ। एउटा इमिग्रेन्ट स्टुडेन्ट विप्लवी, जसले आफ्नो युनिभर्सिटीको फिज, रेन्ट, खाना सबै जुटाउनु पर्थ्यो, उनलाई फाइनेन्सियल कारणले त्यो जब छोड्न पनि मुस्किल भएको थियो। बट अन्तिममा हिम्मत गरेर जब छोडिन् र साथसाथै एउटा लयर हायर गरेर त्यो बसको विरुद्ध आवाज उठाइन्। केही दिन अघि मात्र कोर्टले उनलाई न्याय दिएको छ भने शेरखानलाई चाहिँ विप्लवीलाई 3,05,000 डलर यानि झन्डै 2 करोड 80 लाख नेपाली रुपियाँको भुक्तानी गर्न अर्डर दिएको छ। साथसाथै म्याडमेक्सको हेड अफिसबाट शेरखानलाई फ्रेन्चाइजीबाट हटाइएको छ। हालाकि शेरखानले चाहिँ यो सब झुटो हो भनी कोर्टमा चाहिँ अपिल गर्ने तयारी गर्दैछन्। तर जे होस्, यसले प्रुभ गर्छ कि विप्लवी जसरी कुनै पनि नारीहरू सेक्सुअल हरासमेन्टको अघि स्ट्यान्ड लिनुपर्छ अनि चुप लागेर चाहिँ बस्नु हुँदैन।